कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान्नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु। यहाँ उपस्थित दिदीबहिनी दाजुभाइहरू सबैमा सादर स्वागत गर्दछु, आभार व्यक्त गर्दछु र यहाँ सबैलाई प्रणाम गर्दछु। श्रीमद्भागवतको तेस्रो स्कन्धमा हामी छौँ। यसको 32औं अध्यायमा 14वटा श्लोकहरू हामीले पार गरिसकेका छौँ। यहाँसम्म बताइँदैछ कि भगवानले प्रलयको अवस्थामा भगवानमै ब्रह्मादि ऋषिहरू सबै लीन हुन्छन्, यो कुरा बताइएको छ। आज 15औं श्लोकलाई यहाँहरूले हेर्नुहोला। ऐश्वर्यं पारमेष्ठ्यं च तेऽपि धर्मविनिर्मितम् निषेव्य पुनरायान्ति गुणव्यतिकरे सति। अब अरू ऋषिहरू पनि आफ्नो आफ्नो कर्म अनुसारले पहिले जस्तो कर्म गर्यो त्यही अनुसारले ब्रह्मलोकमा ऐश्वर्यको भोग गर्दछन्। ऐश्वर्यको भोग गरेपछि भगवानको इच्छा अनुसारले पछि सृष्टिका प्रारम्भमा जब गुणहरूमा क्षोभ उत्पन्न हुन्छ, परिवर्तन हुन्छ, फेरि यसै लोकमा प्राप्त हुन्छन्। यही कुरा यस श्लोकमा बताइएको छ। यसलाई हेर्नुहोस्। ऐश्वर्यम ऐश्वर्यको, पारमेष्ठ्यम च र पारमेष्ठ्यम परमेष्ठी ब्रह्माजीको लोकमा जो प्राप्त हुनेवाला ऐश्वर्य छ, ऐश्वर्यको भोग गरेर निषेव्य तल आएको छ है। पारमेष्ठ्यम ऐश्वर्यम निषेव्य, पुनः आयान्ति, ते फेरि यहीँ आउँछन्, यही मर्त्यलोकमा आफ्नो कर्म गर्छन्, तप गर्छन्। तेपि धर्म विनिर्मितम, तेपि धर्म विनिर्मितम, उनीहरू पनि जो आफ्नो कर्मका द्वारा जसले ब्रह्मलोकलाई प्राप्त गरेका थिए, उनीहरू पनि आफ्नो धर्मले गरे अनुसार, धर्मले बनाए अनुसार, तेपि धर्म विनिर्मितम, धर्मले जो धर्म कर्मका कारणले जो फल प्राप्त भयो त्यसका अनुसारले त्यो फललाई ऐश्वर्यलाई निषेव्य, ऐश्वर्यलाई सेवन गरेर अर्थात् भोग गरेर पुनरायान्ति फेरि मर्त्यलोकमा आउँछन्। कब? जब प्रलय पश्चात गुण व्यतिकरे सति, हैन? गुण व्यतिकरे, गुण व्यतिकर भन्नाले गुणहरूमा परिवर्तन भएपछि या गुणहरूमा क्षोभ उत्पन्न भएपछि या भनेका थियौँ एक शब्द हलचल भएपछि, गुणहरूमा केही न केही हलचल भएपछि, क्षोभ भएपछि या परिवर्तन भएपछि त्यस्ता ऋषिहरू पनि मर्त्यलोकमा आउँछन्। जीवको यहाँ गति के हुन्छ यो बताएको छ। भक्ति योगको उत्कृष्टताको बारेमा यता बताइएको छ। 16 नम्बरको श्लोकलाई हेर्नुहोला। 16। ये त्विहासक्त मनसः कर्मसु श्रद्धयान्विताः कुर्वन्त्यप्रतिषिद्धानि नित्यान्यपि च कृत्स्नशः। अब जसले आफ्नो मनलाई यसै लोकमा लगाएका छन्, जसको चित्त यसै लोकमा आसक्त छ, जो विविध कर्महरूमा श्रद्धा राख्दछन्, या भनौँ वेदका आधारमा भनिए यस्तो कामना अनुसारले यो कर्म गर्नु पर्दछ, वा नित्य नैमित्तिक रूपमा पनि जे जे कर्महरू गर्नु पर्दछ भन्ने चाहिँ भनियो, उनीहरूको साङ्गोपाङ्ग अनुष्ठान एकदम विधिले जो गर्ने इच्छा लागेका हुन्छन्, श्रद्धा भएका हुन्छन्, कर्ममा नै मन आसक्त भएका हुन्छन्, उनीहरूले त्यसरी आफ्नो वेदद्वारा भनिएका त्यस्ता कर्महरूलाई नित्य गरिरहेका हुन्छन्। यसलाई हेर्नुहोस् त के भनियो, ये त्विहासक्त मनसः, ये तु इह आसक्त मनसः, ये तु जो मानिसहरू इह यस संसारमा आसक्त मनसः, जसको मन आसक्त भएको छ, जसको मन यही जोडिएको छ, केमा? कर्मसु, कर्ममा। अनि उनीहरू श्रद्धया अन्विता, श्रद्धया अन्विता, श्रद्धाले युक्त भएका, श्रद्धाले भरिएका, जो कर्ममा नै मन रमाएका। कर्म भन्नाले हजुरहरूले यो यज्ञादि कर्म गर्यो, आफ्ना संस्कार आदि कर्म गर्छन्, नित्य जति पनि कर्महरू छन् ती नित्य कर्महरू गरिरहेका हुन्छन्, काम्य कर्म गरिरहेका हुन्छन्। मेरो यस्तो होस् प्रभु, मैले यो यज्ञ गर्छु या यो दान पुण्यादि गर्छु, यी सबै त यी कर्म हुन् नि यो संसारका। कुर्वन्ति अप्रतिषिद्धानि, कुर्वन्ति यस्ता कर्महरू गरिरहेका हुन्छन्। अप्रतिषिद्धानि, अप्रतिषिद्धानि भन्नाले प्रतिषिद्ध भन्नाले निषेध गरिएका, अप्रतिषिद्धानि भनेर निषेध नगरिएका जति पनि वेदमा भनिएका, यसो अर्थ लगाऊ। अप्रतिषिद्धानि भन्नाले वेदमा भनिएका, निषिद्ध नगरिएका। नित्यानि अपि च, नित्य कर्म आदि पनि, नित्य कर्म पूजा तर्पण बलि वैश्वदेव आदि यी सबै कर्महरूलाई कृत्स्नशः, कृत्स्नशः सम्पूर्ण रूपेण कुर्वन्ति, सम्पूर्ण रूपले कर्म गरिरहेका हुन्छन्। कर्ममा श्रद्धा छ, कर्ममा श्रद्धा भएपछि नित्य नैमित्तिक काम्यादि कर्म जति छन् जो वेदले भनेका छन्, वेदले अब यसो होइन कि वेदले यो कुरा गर्नु हुँदैन भनेर भनिएका कुराहरू होइनन्। अब वेदमा भनिएका कुराहरू, समय आयो विवाह गर्छन्, समय आयो उपनयन संस्कार गर्छन्, श्राद्ध तर्पण आदि गरेका हुन्छन् है। यो जति पनि हवन आदि कर्म गरे, नित्य कर्म गर्नुपर्नेवाला यी सबै गरेका हुन्छन्, यो सबै गरेकै हुन्छन्। अब यसो गरेपछि यो अनुष्ठानमा लागिरहेका उनीहरू रजसा कुण्ठ मनसः कामात्मानो जितेन्द्रियाः पितॄन् यजन्त्यनुदिनं गृहेष्वभिरताशयाः। अब यहाँ बतायो उनीहरूको बुद्धि, उनीहरूको मन रजसा रजोवृत्तिका कारणले, रजोगुणको कारणले कुण्ठित जस्तो रहन्छ। अनि मनमा अनेक कामनाहरू भरिएका हुन्छन्। अनि उनीहरूका इन्द्रियहरू या मन आफ्नो वशमा हुँदैन। अनि घरैमा आसक्त रहेर घर, मेरो परिवार, मेरो यो धन सामग्री इत्यादि यसैमा आसक्त रहेका पितृ आदिको पूजा गर्दछन्। कहिले श्राद्ध गरे, कहिले तर्पण गरे। हामी पूजा गरे पनि के गर्छौँ? नान्दी मुखादि श्राद्धहरू गर्छौँ, त पितृपूजन त भयो नि त। त यो सबैमा जो संलग्न रहेका हुन्छन्, आखिर उनीहरूको फल पछि बताएको छ। त यहाँनिर यो नै जो संसारमा अहिले जीवले गरिरहेका कर्महरू छन् उनीहरूका बारेमा यहाँ बताइएको छ। रजसा कुण्ठ मनसः, रजसा रजोगुणले, कुण्ठ मनसः जसको मन कुण्ठित भएको छ। कुण्ठितको अर्थ हो जो सही कुरा गर्नुपर्ने हो त्यतापट्टि मन नगएको, अनि सांसारिक कर्ममा नै मन लागेको, जसको बुद्धि मलिन भएको छ, रजोगुणको अधिकताले जसको मन कुण्ठित भएको छ। कामात्मानः, काम आत्मानः, आफू कस्तो छ? कामनाहरूमा नै लागिरहेको, कामनाहरूको जो जालो फैलिएको छ मनमा त्यसैलाई पूर्ति गर्न लागिरहन्छ। अजितेन्द्रियाः, आफ्ना इन्द्रियहरू जितेको हुँदैन, आफ्ना इन्द्रियहरू वशमा हुँदैन। जित इन्द्रिय अजितेन्द्रिय, जसले इन्द्रियलाई अजित जितेको छैन, जे खान मन लाग्यो त्यही खाने, जे सुन्न मन लाग्यो त्यही सुन्ने, जे हेर्न मन लाग्यो त्यही हेर्ने, यानि कि जस्तो यो गर्छु भनेर त्यही गर्ने, होइन अहिले यस्ता बेलामा यो गर्नु हुँदैन, यस प्रकारले आफ्ना इन्द्रियहरूलाई नियन्त्रणमा नराखेको। पितृन यजन्ति अनुदिनम, पितृन पितृहरूलाई अनुदिनम प्रतिदिन यजन्ति यजन गर्दछन्, पूजा गर्दछन्। गृहेषु अभिरताशयाः, गृहेषु घरैका काम धन्दामा, अभिरत आशयाः त्यसैमा लागेका, त्यसैमा संलग्न रहेका, घरैमा आसक्ति रहेका यस प्रकारका यी मानिसहरू के गर्दछन्? पितृन यजन्ति, पितृहरूको नै पूजा गर्नमा लागिरहेका हुन्छन्। त्रैवर्गिकास्ते पुरुषा विमुखा हरिमेधसः कथायां कथनीयोरु विक्रमस्य मधुद्विषः। मधुद्विषः। अब यहाँनिर बताइयो त्रैवर्गिकास्ते, त्रिवर्ग भन्नाले अब पुरुषार्थ चतुर्वर्ग हुन्छ है, धर्म अर्थ काम मोक्ष, चार भए।
तर यहाँनिर चौथो मोक्षको मार्ग छोडिदियो, बाँकी तीनलाई लियो है। त यहाँ त्रैवर्गिका भन्यो। त्रैवर्गिकमा के के आयो? धर्म, अर्थ र काम। यतिमा लागेका छ। अहिलेको संसारमा यो पुरुषार्थ चतुष्टय हैन, यसलाई कसरी लिएका छन् भने यो त्रिवर्गमा लागेका यस प्रकारले सम्झनु पर्दछ। धर्म, अर्थ, काम, यो तीनै वर्गमा लागेका, यानि कि यसैमा लागिरहेका, यसैका परायण भएका। अन्य त्रैवर्गिकास्ते पुरुषा विमुखा हरिमेधसः। ती मानिसहरू धर्म, अर्थ, काममा यो तीन वर्गमा आसक्त भएका, विमुखा हरिमेधसः, विमुखा विमुखा विमुख भएका छन्, उल्टो फर्केका छन्। केबाट? हरिमेधसः। हरिमेधसः यो भगवानको जति पनि कथाहरूबाट ती विमुख भएका हुन्छन्। अनि यो हरिमेधस भन्नाले यो सांसारिक दुःखलाई हरण गरिदिनेवाला यस्ता जो मधुद्विषः दिएको छ नि त तल्लो लाइनमा, मधुद्विषः, मधु नामक दैत्यको संहार गर्नेवाला मधुसूदन भगवानको कथाबाट, कथायाम यो कथाबाट, कथनीय उरुविक्रमस्य, कथनीय भन्नाले कीर्तन गर्ने योग्य, उरु भन्नाले महान, विक्रमस्य पराक्रम भएका यस्ता हरिमेधस यो संसारको दुःखलाई हरण गर्नेवाला भगवान मधुसूदनको कथाबाट यी के रहेका हुन्छन्? पुरुषा विमुखाः, पुरुषहरू भन्नाले मानिसहरू विमुखाः विमुख भएका हुन्छन्। अहिले धर्म अर्थ काममा आसक्त हुन्छन्। यिनले जसको कीर्तिको गान गर्नुपर्ने हो, संसारको दुःखलाई हरण गर्नेवाला भगवान मधुसूदनको कथाबाट विमुख रहेका हुन्छन्। नूनं दैवेन विहता ये चाच्युत कथा सुधां हित्वा शृण्वन्त्य सदगाथाः पुरीषमिव विडभुजः। अब यहाँ बताइयो यो जो कुकर सुकर आदिले, कुकुरहरूले, सुँवरले यी जीव विष्ठा, गन्दा, मल मूत्र आदि ज्यादा रुचाउनेवाला यिनीहरूका समान भगवानको कथामा रुचि नराख्ने, नराम्रा नराम्रा उल्टा सिधा कथा भए, उल्टा सिधा कुरा भए त्यहाँ मन लगाएर सुन्ने, निन्दनीय कुरा, अर्काको निन्दा गरेको कुरा, कहीँ अपराधका कुरा, कहीँ व्यभिचारका कुरा, यस्ता कुरामा मन लगाऊ, भन्नुहोस् त के भएको थियो भन्नुहोस् त भनेर है यस्ता कुरालाई सुन्न चाहने। त यहाँ बताइयो कि यस्ता त भाग्यद्वारा मारिएका हुन्, यी विडम्बना नै हो। भगवानको कुरालाई छोडेर निन्दित कुरामा मन लगाउने यी भाग्यबाट ठगिएका हुन्, भाग्यबाट मारिएका हुन्। उनीहरूको भाग्य धेरै मन्द छ, मन्द भाग्यवाला हुन्। यसको भन्नु खोजेको अर्थ के हो भने यथासम्भव संसारका कुरामा हामी धेरै चासो राख्छौँ। संसारका कुरामा चासो राख्नुको सट्टा भगवानका कथाहरूमा हामीले समय दियौँ भने त्यो हाम्रो दुःखलाई निवारण गर्नेवाला हुन्छन् या दुःखका कारण ती बन्दैनन्। नूनं दैवेन विहताः, नूनं निश्चय पनि, ती त पक्कै पनि, दैवेन दैवद्वारा, भाग्यद्वारा, प्रारब्धद्वारा विहता भने नै नष्ट गरिएका हुन्, मारिएका हुन्, ठगिएका हुन्। को? ये च अच्युत कथा सुधाम हित्वा। ये च माथिल्लो लाइन तल्लोको पहिलो पनि समात्नु होला।
ये च अच्युत कथा सुधाम हित्वा, ये च जो मानिसहरू, अच्युत कथा सुधाम, अच्युत भगवान अच्युतका, भगवान वासुदेवका, भगवान कृष्णका कथा सुधाम, कथारूपी सुधाम अमृतलाई हित्वा छोडेर शृण्वन्ति सुन्दछन्। के सुन्दछन्? शृण्वन्ति सुन्दछन्। के? असदगाथा। असदगाथा, असदगाथा, सदगाथा भनिदिएको भए त राम्रा कुरा हुन्थे है। अ जोडिदिएपछि यो जो सदगाथा होइन, राम्रा कुरा होइनन्, नराम्रा कुराहरू जो शृण्वन्ति सुन्दछन्, असदगाथा नराम्रा नराम्रा कुराहरू, निन्दा योग्य कुराहरू। अनि यो त यस्तै भयो, पुरुषमिव विड्भुज, नराम्रा कुरामा मन लगाउने, राम्रा कुरा पछि नआउने। यी त बिडभुज भन्नाले बिष्टालाई भुज खानेवाला, यानि कि फोहोरलाई खानेवाला। कसले खान्छ फोहोर? सुँगुरले, कुकुरले, यस्तै होइन। यस्तालाई बिडभुज भने उनीहरूले जस्तै पुरुषम इव, पुरुष पनि त्यही बिष्टालाई भनेको हो। दिशा मलमूत्रलाई जसरी उनीहरूले रोजेका हुन्छन्, त्यस्तै ती भाग्यबाट मारिएका व्यक्ति हुन्, मन्दभागी हुन्, जो भगवानको कथालाई त्याग गरेर निन्दित कुरा सुनिरहेका हुन्छन्, उनैमा मन लगाएका हुन्छन्। हामी स्वाध्याय गरिरहेका हुन्छौँ है दैनिक रूपमा। एउटा देखेका कुरा मैले भन्छु, दैनिक रूपमा हामी भौतिक रूपमा उपस्थित भएर 4 देखि 5 हामी स्वाध्याय गर्छौँ दैनिक, 1 घन्टा निश्चित समय। कोही व्यक्ति बाटोमा त्यहाँ भेटिन्छन् कुरा गरिरहेका, गफ गरिरहेका। अब हिँड्नु स्वाध्यायमा बसौँ, राम्रो हुन्छ। रामायणको कुरा सुन्नु, रामचरित मानसको कुरा सुन्नुहोस्, अन्य पनि शास्त्रहरूको कुरा सुन्नुहोस् भने हो हजुर, हजुर त बडा भाग्यमानी हुनुहुन्छ, यस्तो स्वाध्याय गर्नुहुन्छ, के गर्ने, हामीलाई त समय मिल्दैन। ठिक छ भाइ, समय मिलेन त हामी त जान्छौँ, हामीले एउटा नियम बनाएका छौँ। माथि गयौँ, आफ्नो स्वाध्याय गऱ्यौँ, हामी फिर्ता आयौँ। हामी फिर्ता आउँदा पनि जसले मेरो समय हुँदैन भनेर कुरा गरिरहेका थिए, ती अझ पनि आफ्नो कुरामै लागेका छन्, गफमै लागेका छन्। कुरा बुझ्नुभयो? मैले धेरै भन्दिनँ। हामी माथि पस्ने बेलामा मेरो त समय हुँदैन भनेर गफमा लागेका आउँदा पनि अझ त्यही गफमै लागेका छन्। भन्नु खोजेको भगवानको चिन्तन गरौँ, कथा गरौँ, कुरा गरौँ भनेपछि समय नहुने, गफका लागि हामी आउनुभन्दा पहिले पनि गफैमा लागिरहेका, हामीले एक समय निश्चित त्यहाँनिर स्वाध्याय गरेर गइसकेपछि पनि उनीहरू गफमा लागेकै छन्। त यस्ताका लागि यहाँनिर यो भनियो कि जसले यो सतकथालाई छोडेर असत कथामा जो सुनिरहेका हुन्छन्, गरिरहेका हुन्छन्, यी के हुन् त? नूनम दैवेन विहता, यी भाग्यद्वारा ठगिएका हुन्, मन्द भाग्यवाला हुन्। अब विहता भन्नाले यी भाग्यद्वारा मारिएका हुन्। अब यहाँनिर हेर्नुहोस्, दक्षिणेन पथार्यम्णः पितृलोकं व्रजन्ति ते प्रजा मनु प्रजायन्ते श्मशानान्त क्रिया कृतः। सब कर्म गर्छन् है, गर्भाधानदेखि लिएर बालक जन्मेदेखि लिएर त्यो मानिस मरुन्जेलसम्मका अन्त्येष्टिसम्मका सबै संस्कारलाई जसले आफ्नो संस्कार गरिरहेका हुन्छन्, अनि सबै कर्महरू केले गर्छन्? सकाम कर्म गर्छन्, निष्काम कर्म गर्दैनन्। अब यिनीहरू सूर्यका दक्षिणतिर पितृयानका मार्गबाट, जसलाई धूम मार्ग भनेर यहाँ भनियो, पितृमार्ग। त यिनीहरू यस्ता व्यक्तिहरू, यस्ता मानिसहरू जसको आज यो अघिदेखिको यो कुरा बताइयो, 15 नम्बर श्लोकदेखि यहाँसम्म 20वांसम्म हामी आइपुग्यौँ। ते यस्ता यी मानिसहरू अर्यमाका लोकमा जान्छन्। अर्यमा भन्नाले यो पितृहरूका स्वामी, पितृहरूका स्वामी। अर्यमालाई कसैले पितृहरूको राजा पनि भनिन्छ, भनेको छ है। अब कसैले अर्यमालाई नै यमराजको मार्गमा भनेर भनेको छ। त यस्ता लोकमा जान्छन्, फेरि त्यहाँ आफ्नो भोग भोगेर, भोग छ, सुख छ, दुःख छ, कहीँ राम्रो ऐश्वर्य होला, पाप कर्म गरेको भए त्यो यातना भोग्नुपर्ने होला, यो सब गरेर आफ्नै सन्ततिका वंशमा, किनकि पितृहरूको पूजनले सन्ततिको वंशवृद्धि हुन्छ, अनि आफू पनि आफ्नै सन्ततिको वंशमा फेरि फिर्ता आउँछन्। यसैलाई हेर्नुहोला। दक्षिणेन पथार्यमणः, दक्षिणेन पथा अर्यमणः, दक्षिणपट्टिको बाटोबाट, कहाँको दक्षिणपट्टि? सूर्यका दक्षिणपट्टिको मार्गबाट। कसको मार्गबाट? अर्यमणः, अर्यमाको लोकमा, अर्यमाको लोक वा यमराजको लोकमा। अब तल अर्यमाको अगाडि दिएको छ पितृलोकम व्रजन्ति ते, पितृहरूको लोकमा। पितृहरूको लोक पनि अलगै छ। पितृहरूको लोकमा ते व्रजन्ति, उनीहरू जान्छन्, व्रजन्ति जान्छन्। प्रजाम अनुप्रजायन्ते, अनि फेरि प्रजाम अनु भन्नाले आफ्नो जो वंश भयो त्यसैका पछि पछि, यानि उनीहरूकै वंशमा आफ्नो भोग समाप्त भएपछि प्रजायन्ते, आफू पनि त्यही सन्ततिको रूपमा उत्पन्न हुन्छन्। कस्ता? श्मशानान्त क्रियाकृतः, जसले यो मानिस जीवनका मसानसम्मको अन्तिम क्रिया, अन्त्येष्टि कर्म भन्छौँ नि, जसले अन्त्येष्टि कर्म यी संस्कारहरू सबै गरेका छन् जीवनमा, यस्ता व्यक्ति पितृलोकमा जान्छन् है। अब यहाँनिर अर्यमा शब्द पनि दिएको छ, पितृलोक पनि दिएको छ, त्यसैले पितृलोकलाई यहाँनिर लियौँ हामी है। अर्यमाका पितृलोकमा उनीहरू जान्छन् अनि त्यहाँ भोग गरेर प्रजाम अनुप्रजायन्ते, आफ्नै प्रजामा यानि कि आफ्नै सन्तानका वंशमा प्रजायन्ते, उनीहरू जन्म लिन्छन्। अब हामी तेस्रो स्कन्धको 32औं अध्यायको 21वां श्लोकमा पुग्यौं। ततस्ते क्षीण सुकृताः पुनर्लोकमिमं सते पतन्ति विवशा देवै सद्यो विभ्रंसितो दया। अब यहाँ आफ्ना माताजीलाई भन्दै हुनुहुन्छ। यहाँ शब्द छ अन्तिममा पहिलो लाइनमा सती भनेर। सतीको अर्थ हो हे सती, हे माता, हे माता। पितृलोकका जति भोग भोग्नु छ त्यो भोग भोगे। अनि यहाँनिर यमराजको यहाँ यातना भनेर भनेको छैन है, आफ्ना जो भोग भोग्नु छ उनीहरूलाई भोगे। त्यहाँ भोगिसकेपछि जब उनीहरूका क्षीण सुकृता, एक सकामैका रूपमा भए पनि जसले पुण्य कर्म गरे, पुण्य समाप्त भएपछि त्यहाँका देवताहरूले उनीहरूलाई त्यो ऐश्वर्य, त्यो सुविधा, त्यो सुखबाट वञ्चित गरिदिन्छन्। अनि वञ्चित गरिदिएपछि फेरि यसै लोकमा झर्दछन्। पतन्ती भनेको छ, त्यहाँबाट धपाइदिन्छन्, ल अब जाऊ, यहाँको काम सिद्धियो। विवशा, आफूले आउने इच्छा नभए पनि त्यहाँको भोग राम्रो लाग्यो होला नि त है, आफूले आउने इच्छा नभए पनि विवश भएर यसै लोकमा झर्छन्। ठिक छ हैन, यसै लोकमा झर्छन्। अब यो 21वाँको अर्थलाई हेर्नुहोला है त। ततः ते क्षीण सुकृताः, ततः भन्नाले अब त्यो पितृलोकमा गए, पितृलोकमा जे जे भोग भोग्नु छ भोगिसके। अब त्यो भोग भन्नाले जो आफूले पुण्य कर्म गर्यो, पुण्य कर्मको त्यो सुख अनि पाप कर्मको दुःख। ततः ते क्षीण सुकृताः, सुकृत भन्नाले पुण्यको कार्य, जति पनि पुण्य कार्य पहिले गरेका थिए, पुण्य कार्य गरेकामा जो पुण्य जम्मा भएको थियो त्यो पुण्य क्षीण भयो, सिद्धियो, समाप्त भयो। ते उनीहरू पुनर्लोकमिमं, इमं लोकम पुनः, हे सती हे माता, फेरि यसै लोकमा पुनः लोकम इमं, इमं भन्नाले यो यसै लोकमा पुनः फेरि फेरि पतन्ती, खस्दछन् वा झर्दछन् है, फेरि त्यही झर्दछन्। कसरी झर्दछन्? विवशा, विवश भएर, आफ्नो इच्छाले होइन, जबरजस्ती गरेर। कसका द्वारा? देवैः, त्यहाँका देवताहरूद्वारा, पितृलोकका देवताहरूद्वारा फेरि यसै लोकमा उनीहरू पठाइन्छन् या त्यहाँबाट विवश भएर झर्दछन्। सद्यो विभ्रंशितो दया, सद्य त्यसै बेला जुन बेला पुण्य क्षीण भयो, क्षीण हुन साथ निकालिहाल्छन्। विभ्रंशितो दया, विभ्रंशित, अब जो ऐश्वर्य थियो ऐश्वर्यबाट च्युत गरिएका जति जति पुण्यकर्महरू थिए ती समाप्त भएपछि त्यहाँको सुख भोग भोगिरहेको त्यहाँबाट हटाएर यस्ता मानिसहरू विवश भएर फेरि यसै लोकमा झर्दछन्। पुनः इमं लोकम पतन्ति। हे माताजी, अब यहाँनिर जो अन्य अन्य लोकहरू छन् नि, अन्य ती सबै लोकमा गएपछि पुण्य समाप्त भएपछि यसै लोकमा झर्दछन्। अब यहाँनिर ज्ञानको कुरा छ। कपिलदेव महाराजले आफ्नी माताजीलाई के भन्दै हुनुहुन्छ हेर्नुहोस् त, 22 नम्बरको श्लोकलाई हेर्नुहोला। तस्मात् त्वं सर्वभावेन भजस्व परमेष्ठिनं तद्गुणाश्रयया भक्त्या भजनीय पदाम्बुजम्। भजनीय पदाम्बुजम भजस्व। हे माताजी, माताजी भनेर भनेको छ है। हे माताजी, त्वम भनेको छ, हजुरले के गर्नु? जसका चरण कमल सधैँ भजन गर्ने योग्य छन् अनि यस्तालाई भगवानको जति पनि गुणहरू रहेका छन् त्यो गुणको आश्रयमा रहेको भक्तिका द्वारा मनसा वचसा कर्मणा, मन वचन कर्मले उनै भगवानको भजन गर्नु हो। तस्मात्, अब अर्थ हेर्नुहोस्, तस्मात् त्यस कारणले अरू ठाउँमा गएका मानिसहरू आफ्नो पुण्य समाप्त भएपछि फेरि फिर्ता आउँछ, तर भगवानमा प्राप्त भएका फेरि फिर्ता आउँदैनन्। तस्मात् त्वं सर्वभावेन, तस्मात् त्यसैले, त्वं हे माता, तपाई के गर्नुहोस्? सर्वभावेन, सबै प्रकारले, सबै भावका द्वारा, सर्वभावेन, सर्वभावेन अर्थ आयो मनसा वाचा कर्मणा, मनले वचनले कर्मले, भजस्व परमेष्ठिनम, परमेष्ठिनम उनै भगवानलाई भजस्व भजन गर्नुहोस्, उनैको कीर्तिको गान गर्नुहोस्। भजस्व उनको भजन गर्नुहोस्, उनैको सेवन गर्नुहोस्। परमेष्ठिनम उनै परमेष्ठि भगवानको भजन गर्नुहोस्। कसरी? तद्गुणाश्रयया भक्त्या, भक्तिका द्वारा। कस्तो भक्तिका द्वारा? तद्गुण आश्रयया, उनै भगवानको गुणको आश्रय भएको भक्तिका द्वारा। अब गुण कहाँ हुन्छन्? भगवानका कथामा। त उनै भगवानको कथाहरू यस प्रकारको आश्रय भएको भक्तिका द्वारा भजनीय पदाम्बुजम, भजनीय जसका भजन गर्न योग्य छन्, सेवन गर्न योग्य छन्, के? पदाम्बुजम, पद अम्बुजम, पद भन्नाले चरणलाई, अम्बुज भन्नाले कमललाई, भजन गर्ने योग्य जसका चरण कमल छन्, यस्ता भगवानको सर्वभावेन भजस्व, सबै भावले सबै प्रकारले भजन गर्नुहोस्, यानि भगवानको कथाको आश्रय लिनुहोस्, भगवानको सेवा गर्नुहोस्। वासुदेवे भगवती भक्ति योगः प्रयोजितः जनयत्याशु वैराग्यं ज्ञानं यद ब्रह्म दर्शनम्। अब भगवान वासुदेवका प्रति गरिनेवाला जो भक्तिको उपक्रम हो, भक्तिको कार्य हो, भक्तिको कर्म हो, भगवान प्रति गरिनेवाला भक्ति, भगवान प्रति गरिनेवाला रति, यो के हो? यो संसारबाट जो आसक्ति छ त्यो आसक्तिलाई हटाइदिन्छ। संसारमा जो मन लागेको छ त्यो लागेको मनलाई हटाइदिन्छ। यसको अर्थ के भयो? संसारबाट मनलाई हटाउँछ भन्नु खोजेको संसारबाट वैराग्य उत्पन्न गराउँछ है। अरू के गर्छ? ज्ञान प्राप्ति गराउँछ। कस्तो ज्ञान प्राप्ति गराउँछ? यद ब्रह्म दर्शनम, जसबाट ब्रह्मको साक्षात्कार गराउनेवाला ज्ञान उत्पन्न गराउँछ। त यहाँनिर कुरा के बताइयो? भगवान वासुदेवमा गरिएको निरन्तरको भक्ति योगले संसारबाट वैराग्य गराउँछ, ब्रह्मको साक्षात्कार गराउँछ, परमात्माको साक्षात्कार गराउँछ, यस्तो ज्ञान दिन्छ, हैन? कस्तो शब्द लेख्यो? यस्तो ज्ञान दिन्छ। अब हेर्नुहोस् त, शब्द अर्थलाई हेर्नुहोस्। वासुदेवे भगवती, भगवती यस्ता भगवान वासुदेवमा, वासुदेव भगवानमा भक्ति योग प्रयोजित, जो भक्ति योग गरिन्छ, प्रयोजित निरन्तर योजित युक्त भएको छ, भगवानको भक्तिमा लागेका, यसले के गर्दछ? जनयत्याशु, जनयति आशु, जनयति उत्पादयति, उत्पन्न गर्दछ। के आशु, आशु भन्नाले चाँडै, के वैराग्यम ज्ञानम, वैराग्य उत्पन्न गराउँछ। कहाँबाट? संसारबाट। ज्ञान उत्पन्न गराउँछ। कस्तो? यद ब्रह्म दर्शनम, ब्रह्मलाई देखाउनेवाला, ब्रह्मका साथमा साक्षात्कार गराउनेवाला ज्ञान उत्पन्न गराउँछ। त यस्तो भगवान वासुदेवमा भक्ति गर्नु हो। यही त भयो। अब 24 नम्बरको हेरौँ। यदास्य चित्तमर्थेषु समेष्विन्द्रियवृत्तिभिः न विगृह्णाति वैषम्यं प्रियमप्रियमित्युत। यो 24 र 25 जोडिएका छन्। वास्तवमा अब विषयको कुरा गर्ने हो भनेपछि यी विषय पनि भगवत रूप भएका कारणले यी पनि समानै हुन्। अनि यस्तो ज्ञान प्राप्त भएपछि जब इन्द्रियका वृत्तिहरूका द्वारा पनि भगवानको जो भक्त छ उसले आफ्ना चित्तमा यो राम्रो यो नराम्रो यस प्रकारको विषमतालाई ग्रहण गर्दैन। अब विषमतालाई भन्नाले यो मलाई सुख दिनेवाला हो, यो मलाई दुख दिनेवाला हो, यस प्रकारको ग्रहण गर्दैन। के गर्दछ भने सर्वत्र भगवानको दर्शन गर्दछ। यो अवस्थामा फेरि ब्रह्म साक्षात्कार गर्दछ, आत्म साक्षात्कार गर्दछ। यो सबैमा तपाईले 24वां अर्थलाई पढौँ। यदा अस्य चित्तम अर्थेषु, यदा अस्य चित्तम अर्थेषु, यदा भन्नाले जब, अस्य यो भक्तको, चित्तम यो चित्तले, अर्थेषु यो इन्द्रियका अर्थहरूमा, अर्थ भन्नाले शब्दादि विषयहरूमा, अनि शब्दादि विषयहरूमा समेषु इन्द्रियवृत्तिषु, समेषु यो सबैमा, इन्द्रियवृत्तिषु न इन्द्रियवृत्तिभिः इन्द्रिय वृत्तिहरूका द्वारा सबै अर्थेषु सबै विषयहरूमा जब जो पनि यो संसारका विषयहरू भए न विगृह्णाति वैषम्यम, वैषम्यम न विगृह्णाति, वैषम्य भन्नाले विषमताको जब ग्रहण गर्दैन, न विगृह्णाति जब त्यसले वैषम्यलाई विषमतालाई ग्रहण गर्दैन, अनुभव गर्दैन। प्रियम अप्रियम इति उत, इति उत वा प्रियम वा अप्रियम वा, यो प्रिय हो यो अप्रिय हो, यस प्रकारको अनुभव गर्दैन। यानि कि जब भक्तका चित्तले उसका इन्द्रियहरूले राम्रो नराम्रो, यो प्रिय वा अप्रिय यस प्रकारको अनुभव गर्दैन। त यो 24वां श्लोकको भाव हो। जब संसारबाट वैराग्य प्राप्त हुन्छ, भगवानको कृपाले, भगवान वासुदेवको भक्तिले जब ज्ञान प्राप्त हुन्छ, फेरि संसारका वस्तुमा भगवानै समान मानेर, समेषु भगवानका समान रूपमा मानेर, सबैलाई सम मानेर त्यसका इन्द्रियका वृत्तिहरू पनि विषमतालाई ग्रहण गर्दैनन्। यो राम्रो यो नराम्रो, यो यस्तो यो प्रिय यो अप्रिय यस्तो मान्दैन। सबैलाई समरूपमा देख्दछन्, एक भगवानका रूपमा देख्दछन्। स तदैवात्मनात्मानं निःसङ्गं समदर्शनं हेयोपादेयरहित मारूढं पदमीक्षते। त्यसै बेला फेरि त्यो आसक्तिले रहित हुन्छ, सबैलाई समान रूपले देख्नेवाला हुन्छ। के मैले त्याग गर्नुपर्ने हो, के मैले ग्रहण गर्नुपर्ने हो, यो भावना नै रहँदैन। अनि आफ्नै स्थितिमा आरूढ भएर त्यो परब्रह्मको पदलाई अनुभव गर्दछ, ईक्षते देख्दछ, साक्षात्कार गर्दछ, त्यसलाई प्राप्त गर्दछ। स तदैव आत्मनात्मानम, स तदाएव त्यसै बेला जब उसले संसारका वस्तुहरूलाई प्रिय अप्रिय भन्न छोड्छ, उसका इन्द्रियका वृत्तिहरूले सबैलाई समान रूपले देख्दछन्, तदाएव त्यसै बेला नै आत्मना आत्मानम, आफ्ना चित्तका द्वारा आत्मानम आफूभित्र रहेको त्यसै परमात्मालाई आत्मालाई निसङ्गम। निसङ्गमको अर्थ के भयो? सङ्गले रहित भएर, सङ्ग भन्छ आसक्ति, आसक्तिले रहित भएर समदर्शनम सबैमा समान रूपले दर्शन गर्दछ, सबैले समान रूपमा स्थित भएको देख्दछ। हेयोपादेय रहितम, हेय भन्नाले त्याग गर्ने योग्य वस्तु, उपादेय भन्नाले ग्रहण गर्ने योग्य वस्तु। अब यो हेय हो, यो उपादेय हो, यो छोड्नु पर्ने हो, यो समात्नु पर्ने हो, यो राम्रो छ, यो नराम्रो छ। रहितम यस प्रकारका अब हामी गुण भए स्वीकार गर्छौँ, दोष भए हटाइदिन्छ। अब सबै परमात्मा भएपछि यस्तो मनमा भाव भएपछि फेरि के छोड्नु के समात्नु? हेय उपादेय रहितम, छोड्ने र ग्रहण गर्नेवाला गुण दोषले रहित भएको आरूढम, त्यो फेरि आफ्नो स्थितिमा आरूढ हुन्छ, त्यो आफ्नै स्थितिमा रहन्छ। यस्तो त्यो व्यक्ति, त्यो मानिस आरूढम आफ्नो महिमामा आरूढ भएको, स्थित भएको, पदम ईक्षते आफ्नै महिमामा आरूढ भएको, आफ्नै आत्माको साक्षात्कार गर्दछ। के रूपमा? परमात्मा रूपमा, ब्रह्मका रूपमा आत्माको साक्षात्कार गर्दछ। त्यो पदम, त्यो स्थान। यहाँनिर बात यस प्रकारको भयो, जब यस्तो भक्त जसको हृदयमा उसका जो इन्द्रिय वृत्तिहरू छन् उनीहरूले आफूले ग्रहण गर्नेवाला या अन्य अन्य जति पनि विषयहरू छन् नि, यी विषयलाई राम्रो नराम्रो यी फरक हुन् भन्नेवाला भावनाको त्याग गरिदिन्छ, त्यो अनुभव हुँदैन। त्यसको चित्त कस्तो भइसकेको हुन्छ भने कसैमा पनि आसक्ति रहँदैन। आसक्ति नभएपछि सबैलाई समान रूपले देख्दछ। कुनै लिनेवाला गुण, छोड्नु पर्नेवाला दोष, यो केही मतलब राख्दैन। यसले रहित भइसकेको हुन्छ, आफ्नै महिमामा आफ्नै आनन्दमा डुबेको हुन्छ। यस्ताले आफ्नो आत्मामा रहेको या आत्मरूप त्यस परब्रह्मको दर्शन गर्दछ, साक्षात्कार गर्दछ। यही भन्छ त श्लोकले। ल अब 26वां नम्बरको श्लोकलाई हेर्नुहोस्। ज्ञानमात्रं परम ब्रह्म परमात्मेश्वरः पुमान् दृश्यादिभिः पृथक् भावैर् भगवानेकैयते। अब यहाँ के बताइयो? त्यो परमात्मा कस्तो छ? ज्ञान स्वरूप छ। त्यो कस्तो छ? परब्रह्म छ। त्यही परमात्मा हो, त्यही ईश्वर हो, त्यही पुरुष हो, त्यही एकै भगवान स्वयं जीव बन्दछ, त्यही हाम्रो शरीर या अर्काको शरीर बन्दछ, त्यही इन्द्रिय, त्यही इन्द्रियका विषय। एक भगवान अनेक अनेक रूपमा या राम्रो नराम्रो सुख दुःख अनेक रूपमा त्यही ईश्वर व्याप्त छ। ज्ञानमात्रं परम ब्रह्म, त्यो परमात्मा ज्ञान मात्रम, ज्ञान स्वरूप, ज्ञान भए पुग्यो। सर्वम ज्ञाने परिसमाप्यते, सबै ज्ञानमा समाप्त हुन्छन्। त्यो परम ब्रह्म, त्यो परब्रह्म परमात्मा हो, परमात्मा परमात्मा हो। ईश्वरः पुमान, ईश्वर त्यो एकै ईश्वर हो, पुमान त्यो पुरुष हो। अनि यस्तो दृश्यादिभिः पृथक भावै, त्यो दृश्य आदिभिः, यो देखिनेवाला यो चराचर जगतको यो संसारमा अनेक पदार्थहरू, यो सबै दृश्यका रूपमा, इन्द्रियका रूपमा, इन्द्रियका विषयका रूपमा पृथक भावै, पृथक भावै अलग अलग भावमा, सुख दुःख, राम्रो नराम्रो, अनेक भावको रूपमा भगवान एकैयते, एक भगवान नै सबै रूपमा प्रतीत हुनुहुन्छ। ईयते प्राप्यते, प्राप्त हुनुहुन्छ। यस्तो भगवान एकै हुन्, ज्ञान स्वरूप देखिनुहुन्छ, परब्रह्म परमात्मा एउटै ईश्वर, उनै भगवान यो संसारका विभिन्न रूपमा उनै ईश्वर देखिनुहुन्छ। यो ज्ञान आइसकेपछि फेरि सर्वत्र समदर्शन, सबैतिर कस्तो भइहाल्छ, समदर्शन हुन्छ। फेरि अलग अलग रूप नभए इन्द्रियका वृत्तिहरूले के गर्दछन् भने यो राम्रो यो नराम्रो रुचिका अनुसार, इच्छाका अनुसारले गर्छ। तर यहाँनिर सबै एक रूपका हुन्छन्। एतावानेव योगेन समग्रेणेह योगिनः युज्यते भिमतो ह्यर्थो यदसंगस्तु कृष्णसः। ब्रह्म एक छ, ब्रह्म ज्ञान स्वरूप छ, ब्रह्म निर्गुण छ। तर पनि यो संसारमा, यो संसारको भ्रान्तिका कारणले, भ्रान्ति केले भयो? इन्द्रियहरूका द्वारा। यो भ्रान्तिका कारणले शब्द आदि, शब्द स्पर्श रूप रस गन्ध यी आदि यी धर्मवाला भएर विभिन्न पदार्थका रूपमा त्यो देखिएको छ। अनि यहाँनिर सम्पूर्ण संसारमा आसक्तिको अभाव भएपछि अब हेर्नुहोस्, यो अनेक रूपमा यो देखिएको छ। अब यहाँनिर जो श्लोकमा बताइयो योगीको फल के हो? योगीको फल यो हो कि यो संसारमा अनेक रूपमा देखिएको छ, अनेक रूपमा भाषित भएको छ। यो संसारमा देखिनेवाला वस्तुहरूप्रति आसक्ति रहित हुनु। आसक्ति भएपछि यो राम्रो हो, यसलाई लिने थिए, यो ग्रहण गर्ने थिए भन्ने हुन्छ। एतावानेव योगेन, एतावानेव यही नै कुरा हो, एतावान यत्तिकै कुरा हो, योगेन योगका द्वारा, योगेन योगका द्वारा, समग्रेणेह समग्र भन्नाले समग्रमा, इह भन्नाले यो संसारमा, योगिन योगीको सम्पूर्ण समग्र योगका द्वारा यति कुरा नै, यति फल नै हो। युज्यते अभिमतः, यो अभिमत आफूले रुचाएको अभिमत अभिष्ट फल हो। हि अर्थः, हि अर्थ, अर्थ भन्नाले फल। यदसंगस्तु कृष्णसः, यद असंगः तु कृष्णसः, यो जति पनि संसारमा जति पनि दृश्य देखियो, जति पनि वस्तु देखिए, यो एक परमात्मा सबै रूपमा देखिएको छ, अलग रूपमा, वस्तुका रूपमा, पदार्थका रूपमा यसप्रति सङ्ग नहोस्, आसक्ति नहोस्। यद असङ्गः तु कृष्णश, कृष्णश सम्पूर्ण रूपले यसप्रति असङ्ग रहोस्। असङ्गको अर्थ भयो सङ्ग नरहोस्, आसक्ति नरहोस्, है त। त अब जो अघि बताइयो, ज्ञानमेकं पराचीनै रिन्द्रियैर्ब्रह्म निर्गुणम अवभात्यर्थरूपेण भ्रान्त्या शब्दादि धर्मिणा। ज्ञानम एकम, एउटै ज्ञान रूप ब्रह्म हो। पराचीनै इन्द्रियै, पराचीनै बाहिरतिर गएका, बाहिरतिर फर्केका इन्द्रिय, इन्द्रियहरूका द्वारा ब्रह्म निर्गुणम, यो निर्गुण, यो ब्रह्म अवभाति अर्थरूपेण, अवभाति यो प्रकाशित भएको हुन्छ, यो देखिन्छ के का रूपमा? अर्थरूपेण, विभिन्न पदार्थहरूका रूपमा यो देखिन्छ। केले? भ्रान्त्या, भ्रमका कारणले, शब्दादि धर्मिणा, शब्द आदि धर्मयुक्त भएर, शब्द आदि, शब्द स्पर्श रूप रस गन्ध अघि भनेका थियौँ, यसमा देखेर यो अनेक रूपमा देखिन्छ। त यहाँ के भनियो? यी सबै कुरामा आसक्ति नहोस्। ज्ञानम एकम, यो ज्ञान स्वरूप छ। एकम एकै ब्रह्म हो, यो निर्गुण हो, यो पराचीनै इन्द्रियै, बाहिरतिर गएका इन्द्रियहरूका द्वारा अवभाति अर्थरूपेण विभिन्न पदार्थहरूको रूपमा यो देखिन्छन्, प्रकाशित हुन्छन्। यो सबै के हो? भ्रान्त्या, भ्रम हो। शब्दादि धर्मिणा, शब्द आदि गुणयुक्त भएर अनेक रूपमा यी देखिन्छन्। यथा महानहं रूपस त्रिवृत पञ्चविधः स्वराट एकादश विधस्तस्य वपुरण्डं जगद्यतः। यो संसार यो कस्तो छ? एकै परब्रह्म जो छ कस्तो कस्तो बन्छ यहाँ हेर्नुहोस् है। यथा महान अहम रूप, महान भन्नाले त्यो परब्रह्म एक्लै, आफू आफू एक्लो छ है, एउटै परब्रह्म महान भन्छ। सबभन्दा पहिले के बन्यो? महत्त्व बन्यो है त। त्यसपछि के बन्यो? अहं रूप त्रिवृत। अहं रूप भन्नाले अहंकारको रूप भएर कति प्रकारको भयो? त्रिवृत भन्नाले तीन प्रकारको भयो। त्यो अहंकार पनि तीन प्रकारको भयो। को को? वैकारिक राजस तामस, या भन्नुहोस् सात्विक राजस र तामस, यी तीन गुण भएको। अनि एकै त्यो ब्रह्म पञ्चविध, पृथ्वी जल तेज वायु आकाश, हैन? पृथ्वी जल तेज वायु आकाश पञ्च महाभूतवाला पाँच प्रकारको भयो पञ्चविध। स्वराट, स्वराट भन्नाले त्यो परब्रह्म स्वयं प्रकाशित हो, उसका लागि कुनै वस्तु आवश्यक छैन। अनि आफै यथा एकादश विध, पाँच कर्मेन्द्रिय, पाँच ज्ञानेन्द्रिय, एक मन, एकादश विध। इन्द्रिय 10 भए है, पाँच ज्ञानेन्द्रिय ज्ञानलाई ग्रहण गर्नेवाला, पाँच कर्मेन्द्रिय कर्मादि गर्नेवाला, अनि एक उनीहरूको स्वामी मन। एकादश विध, यस प्रकारले 11 रूपवाला यो इन्द्रियवाला तस्य वपुः, त यो सबैले मिलेको यो जो संसार छ, कुरा बुझ्नुभयो नि? यो जो संसार छ तस्य त्यो ब्रह्मको वपुः, वपुः यो शरीर हो। कस्तो शरीर छ यो? अण्डम ब्रह्माण्ड रूपको यो ब्रह्मको शरीर हो। जगत यतः, अनि यतः जुन ब्रह्माण्डबाट यो संसारको उत्पत्ति भएको हो है। यो सबैलाई ब्रह्मकै रूपमा मान्नु पर्दछ। एउटै ब्रह्म महत्त्व बन्यो, त्यही सात्विक राजस तामस अहंकार बनेर त्यसैबाट पाँच तन्मात्रा हुँदै यो पञ्चमहाभूत बने, अनि त्यसैबाट प्राण आदि भए, त्यहीबाट उत्पत्ति भए 10 इन्द्रियका 10 अधिष्ठाता देवता। अनि यो सबै स्वयं प्रकाश, यो सबै मिले त एक ब्रह्माण्डको रूप लियो। त यो ब्रह्माण्ड जब ये अलग अलग तत्व यी सब ब्रह्म नै हुन् भनेपछि यो के भयो? पुरा ब्रह्माण्ड भन्नाले ब्रह्मको शरीर भयो। अनि यसैबाट फेरि अलग अलग रूपमा यो संसारको उत्पत्ति भएको हो। त यो संसार जति उत्पत्ति भयो सबै ब्रह्म रूप हो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।